संवैधानिक प्रक्रियाबाट जाने हो भने सदनबाट जानु पर्थ्यो, सदनभन्दा बाहिरबाट सरकार बन्या हुनाले गर्दाखेरि चाहिँ नि यो असंवैधानिक छ भन्ने कुराहरू आइराख्यो। तपाईँले संसारभरिको यो आन्दोलन र क्रान्तिलाई स्टडी गर्नुभयो भने चाहिँ यो क्रान्ति विद्रोहहरू भनेको चाहिँ संविधान मान्दिन, तपाईँको चाहिँ के भन्दा राज्यले कर्फ्यू लगाइराखेको छ, राज्यले निषेधाज्ञा जारी गरिरहेको छ, म तैँले भने मान्दिनँ भनेर मान्छेहरू सडकमा निस्किया हो नि त। तिमीले गोली ठोके नि ठोक, म तिमीलाई मान्दिनँ भनेर सडकमा निस्किया हो नि त। भने त्यति बेला चाहिँ संविधान कानुनहरू फेल भएको अवस्था। त्यसैले तपाईँले यसलाई कसरी व्याख्या गर्नुपर्छ भन्दाखेरि विद्रोह जहिले पनि संविधानभन्दा माथिल्लो अवस्था हो। र यो नेपालको विद्रोहको मुख्य कारण चाहिँ के थियो भन्नुला भने यो संसदीय राजनीति गर्ने दलहरू चाहिँ संसदको अङ्कगणितमा हामी बहुमतमा छौँ, हामीलाई बहुमत जनताले रिप्रेजेन्ट हौँ भनेर यिनले दाबी गरिराखे, तर यथार्थमा त्यो थिएन। तपाईँले काठमाडौँ 1 नम्बर क्षेत्रको मात्रै मतदातालाई केलाउनुहुन्छ भने 3 लाख पपुलेसन काठमाडौँ क्षेत्र नम्बर 1 मा छ। 8,000 हाराहारी भोट ल्याएर प्रकाशमान सिंह त्यहाँको संसद निर्वाचित हुनुभएको छ। 8,000 भोट ल्याएको जनप्रतिनिधिले 3 लाख मान्छेलाई रिप्रेजेन्ट गरिरहेको छु भनेर दाबी गर्यो भने त त्यो हास्यास्पद भएन। तर त्यो जो मान्छेले भोट हालेन, 51 मात्रै प्रतिशत मात्रै भोट झरेको थियो गएको निर्वाचनमा, 49%ले त भोटिङ प्रोसेसै बहिष्कार गरेको छ, त्यो असन्तुष्ट समुदाय। दोस्रो चाहिँ नि तपाईँले भनेको त्यो भोटिङ त नामावलीमा भएकाले बहिष्कार गरे, नामावलीमा नभएकै मान्छेहरूको सङ्ख्या उल्लेख्य थियो। हाराहारी तपाईँले 3 करोड पपुलेसनमा 30-40 लाख 50 लाख बालबच्चालाई गनिदिनु भयो, नाबालक 16 वर्ष मानिदिनु भयो भने पनि 1 करोड 24 लाख त युथहरूको मात्रै 16 देखि 40 वर्ष उमेर समूहको मात्रै पपुलेसन छ। जमाजमी त मतदाता नामावलीमा 1 करोड 80 लाख मात्रै छ। भनेको बहुसङ्ख्यक मान्छे यो डेमोक्रेटिक यो सदनको प्रोसेसभन्दा बाहिर थियो जो विद्रोहमा आयो। अनि त्यो सदनभन्दा सदनले समेट्न नसकेका मान्छेहरूले गरेको विद्रोहलाई अनि तपाईँले सदनबाट समाधान खोज्न थाल्नुभयो भने त त्यो त मूर्खता भयो। त्यसकारण यो अहिले बनेको सरकार चाहिँ नयाँ संविधान बनाउने ल्याकत राख्छ, अनि नयाँ संविधान बनाउने ल्याकत राख्ने, नयाँ संविधान कोर्ने, पुरानो संविधान फाल्ने ल्याकत राख्ने सरकारलाई तपाईँले संवैधानिक भयो कि असंवैधानिक भयो भनेर खोज्नुभयो भने त त्यो त हास्यास्पद भयो नि। त्यसकारण यसले चाहिँ वैधानिकता, अन्तर्राष्ट्रिय समुदाय कसैले विरोध गरेर थाहा पाउनुभयो तपाईँले? अघिल्लो दिन दलाई लामाले बधाई दिएपछि यो चाइनाको एगेन्स्टमा बनेको सरकार हो भनेर यथेच्च चर्चाहरू आए, तर फेरि चिनिया राजदूतले पनि गएर बधाई दिइहाले। आज चीन सिधा अमेरिकासँग मुकाबिला गरिरहेको छ, अमेरिकाको ट्यारिफ वारमा विजय हासिल गरेको चाइनाले नेपालसँग लत्रेर भित्रभित्र लत्रेर आएर चाहिँ के भन्दाखेरि लो तिमीहरूले यसो नगरिदिए भए हुन्थ्यो भनेर बोल्न नसकेर गएर बधाई दिएको हो र नेपाली जनताको विद्रोहलाई उनीहरूले चाहिँ समर्थन गरेको। त्यसैले यसलाई असंवैधानिक भन्ने कुनै अधिकार छ जस्तो मलाई लाग्दैन, यो संवैधानिक छ जस्तो लाग्छ।
नेपाल आजका स्तम्भकार हरिराम रिमालको पूरा भिडियो हेर्न नेपाल आजको युट्युब च्यानलमा जानुहोस्।